मैले चाहिँ तपाईँलाई नै हिजोको भिडियोमा भनेको थिएन कि हाम्रो भाउजूको अपरेसन किन भयो, यो बच्चा जन्माउनेको अपरेसन किन भयो भनेर मैले भनेको थिएन होइन। त्यो के भएको थियो भन्दाखेरि पनि नर्मलै डेलिभरी हुनलाई थियो। मैले दुई दिन भयो कि 3 दिन जति भएन मैले यो ब्रस नगरेको। र यदि मैले आजै ब्रस गरेन भने नि मेरो दाँत फेरि सुनको बन्छ कि, म जुन सुनको दाँत म आफ्नो बनाउन चाहन्न। गुड मर्निङ गाइज, आज चाहिँ मेरो 2 दिन भयो कि भेरी अस्पतालमा आएको होइन। मैले चाहिँ धेरै कुरा हिजो भन्न छुट्याएको थिएँ अनि भिडियो पनि रेकर्ड गर्न पाएन कि अब एक्लै होइन यताउता दौड्नु पर्ने थियो। दुईवटा भाउजू त हुनुहुन्थ्यो तर पनि मैले अब सामान यताउता गर्नुपर्ने थियो। भाउजू पनि आफ्नो काम गर्नुभयो, मैले पनि आफ्नो काम गरेँ। मैले भिडियो त्यस्तो साह्रो बनाउन पाएन क्या। र आज चाहिँ म एक्लै छु। आज चाहिँ भाउजू दुईवटा जुन आउनुभएको थियो उहाँ भाउजू चाहिँ गइजानु भयो। आज म एक्लै छु किनकि एक्लै सम्हाल्न सकिन्छ जस्तो लाग्यो। अब त केही त्यस्तो साह्रो केही पर्दैन। दबाई ल्याउनुको लागि मैले सबै थाहा पाइसकेँ कता के गर्नुपर्छ, त्यही भएर आज चाहिँ म एक्लै छु। अनि अहिले चाहिँ फुच्चालाई मैले भाउजूलाई सुताइसकेको छु होइन, दुख्याएर मस्त सुतिरहेको छ अहिले। अनि म चाहिँ त्यतिर खाना सोध्दा थिएँ उतातिर र मैले भिडियो स्टार्टिङ पनि गरेको थिएँ कि बिहानदेखि, किनकि भाउजू जान लाग्नुभयो यताउता, बिहान ब्लड टेस्टको रिपोर्ट लिन जानुपर्ने थियो, दिन जानुपर्ने थियो। त्यही भएर म चाहिँ अहिले 9:30 बजेबाट अहिले रेकर्ड गर्न लाग्छु। अब बेला बेलामा अपडेट दिइरहन्छु। हिजो चाहिँ हामी एकदम इमर्जेन्सीमा आउनु पऱ्यो कि अब के कारणले कस्तो भयो त्यो त हामीले राम्रो भनेको छैन। धेरै हामीले गल्ती पनि गरेको थियौँ हिजो, अनि जुन तपाईँहरूले नेक्स्ट टाइम नगर्नु होला त्यो चाहिँ म तपाईँलाई एउटा इम्पोर्टेन्ट नोटिस भनेर म चाहिँ स्पिच दिन्छु अलिक सानो पछि नै। अहिले चाहिँ म खाना सोध्न जान्छु, उतातिर कता 50 रुपियाँमा पाइन्छ अरे क्या। र यो चाहिँ यहाँको भेरी अस्पताल, यो चाहिँ पुरानो हो, नयाँ पनि बनाएको छ, नयाँ भवन चाहिँ उतातिर बनाएको छ। अनि खाना मिल्ने ठाउँ चाहिँ यही हो होइन। यहाँ गएर सोध्छु पहिला के हो कस्तो कति बजीसम्म मिल्छ, अनि त्यही अनुसार खान्छु कि नत्र झ्याउँछ नि त होइन। 12 बजीसम्म मिल्छ भने सुनेको छु, एकछिन गएर सोधिहालौँ कति बजीसम्म मिल्दो रहेछ। यहाँ चाहिँ खानाको रेट पनि लेख्दैछ क्या। सुन्नु न, भिडियो बनाउनु पाउँछ नि तपाईँहरूसँग कुरा गर्नु लाग्यो। यो कति बजीसम्म चालु हुन्छ भनिदिनु न।
यो 1 बजीसम्म हो।
1 बजीसम्म।
हजुर,
ए, अनि खानाको रेट माथि जुन लेखेको छ त्यही हो नि?
त्यही हो।
अनि खाना मैले कस्तो अनलिमिटेड हो 60 रुपियाँमा या कसरी?
यहीँ खाने 50 रुपियाँ हो, लग्ने 60 रुपियाँ हो।
ए, प्याक गरेको 60 रुपियाँ हो।
हजुर।
अनि खानामा के के दिनुहुन्छ नि तपाईँहरूले?
खानामा भात, दाल, रोटी, तरकारी, चटनी, सलाद।
ए, जति तपाईँ पनि भयो।
अँ, जति इच्छा छ त्यति खाने, पेटभरि खाना हो।
ए, त्यसो भए 1 बजीसम्म भन्नुभयो तपाईँले?
1 बजीसम्म।
1 बजीसम्म छ होइन। मैले चाहिँ अघि नास्ता खाइसकेको थिएँ कि मलाई त्यस्तो भयो साह्रो भोक छैन अहिले। म चाहिँ ठ्याक्कै 12:30 बजी आउँछु क्या, ठ्याक्कै 12 बजे भन्दैन त 12 बजीसम्म आउँछु म चाहिँ होइन। अहिले चाहिँ अब आउँदैन क्या, पेट भरेछ, ठ्याक्कै 12 बजी खाएर फेरि नाइटको खाना खानलाई चाहिँ मैले बाहिर जानुपर्ने हुन्छ। नाइटमा चाहिँ बन्द हुन्छ 1 बजीभन्दा पछि। म चाहिँ अब गएको अहिले होइन, त्यहाँ फुच्चेलाई एकछिन हेर्नु पऱ्यो। अब आज म एक्लै छु नि त, त्यही भएर आज म सायद त्यस्तो साह्रो भिडियो पनि बनाउनु होला सायद, तर जति बनाउँछु कोसिस गर्छु बनाउने, किनकि यस्तो फ्री टाइममा त बनाउँछु कि म यस्तो रिपोर्ट दिन जानुपर्ने इमर्जेन्सीमा त बनाउनु न। अब अहिले त फ्री टाइम छ नि, त्यही भएर बनाएर आउने चाहिँ। यहाँ लाइन गएको लगभग लगभग 15-20 मिनट भएको, असम लाइन आएको छैन है। म बाहिर जानुभन्दा पनि अगाडि गएको थिएँ। अब अझ चाहिँ मेरो सामान त यहाँ राखेको छु मैले, यहाँ राखेर म चाहिँ भित्र बस्नुपर्ने हुन्छ क्या। मजाले अस्पतालको चौतारामा बस्न आएको छैन, भित्र जानिदिरहेको छैन कि खै किन पो। अनि त्यसलाई हगेको थियो, भर्खर हगेको थियो, सफा गरेर आयो अहिले होइन। अब खाना अहिले एकछिन पछि खान्छु, खाना खाने ट्याक्कै पछाडि छ क्या। अझ मेरो खाना खाने टाइम भएको छैन, 12 बजीमा खाना खान्छु। अनि आज चाहिँ अर्को ठाउँमा सिफ्टिङ हुन्छ भनेर हिजो यसो भनिरहेको थिएँ, तर खै किन पो नहुने भयो क्या आज फेरि। त्यो सिफ्टिङ चाहिँ भोलि हुन्छ र आज राति पनि त्यहीँ बस्नुपर्छ। त्यहाँ अरू त ठिकै थियो, कस्तो मतलब बस्ने मान्छेलाई नि ऊ छैन कि, एउटा स्टुल मात्र दिएछ, त्यहाँ बस्नुपर्ने चाहिँ सुत्ने व्यवस्था छैन क्या। त्यो चाहिँ अलिकति गाह्रो छ न। त्यही हिजो पनि आफ्नो सुतेको छैन, अब आज राति पनि अब सायद सुतिन्न होला राम्रोसँग जस्तो लाग्छ मलाई त होइन। अनि मौसम पनि कस्तो क्या, यस्तो राम्रो घाम लाग्यो अहिले फेरि छाया परिसक्यो हो। तर केही छैन, मसँग ज्याकेट टुप सब छ, त्यही भएर त्यस्तो केही छैन। मोजा मात्रै ल्याउन बिर्सेँ कि, मोजा के बिर्सेँ कि, अब त्यही जुत्तै थिएन, मोजा त ल्याएर के गर्नु भन्ने भयो। र हाम्रो गाउँबाट र उताबाट पनि कैलालीबाट पनि कोही नआउनु भयो होइन। म र भाउजू मात्र छौँ कि त्यति ठुलो अस्पतालमा होइन, ठ्याक्क दुईजना मात्र छौँ। भाउजू भित्र हुनुहुन्छ, म अहिले बाहिर छु होइन। अनि अरू कुरा के भन्नु त अब मैले चाहिँ तपाईँलाई नै हिजोको भिडियोमा भनेको थिएन कि हाम्रो भाउजूको अपरेसन किन भयो, यो बच्चा जन्माउनेको अपरेसन किन भयो भनेर मैले भनेको थिएन होइन। त्यो के भएको थियो भन्दाखेरि पनि नर्मलै डेलिभरी हुनलाई थियो, तर व्यथा चाहिँ पहिल्यै लगाइसकेको रहेछ कि 3 दिन अगाडि। तर हाम्रो भाउजूलाई चाहिँ त्यस्तो महसुस भएन या भाउजूले थाहा पाउनु भएन कि त्यो व्यथामा त्यस्तो हुन्छ भन्ने। अब फरक फरक हुँदो रहेछ क्या, कुनैमा कस्तो कुनैमा कस्तो हुँदो रहेछ। त्यही भएर भाउजूले चाहिँ ढिला भन्नुभयो क्या, 2-3 दिन ढिला भन्नुभयो। त्यही भएर त्यो अनि त्यो पाठेघरमा पानीको मात्रा कम भएर चाहिँ क्या, त्यो कम भएर अनि हामीले तुरुन्तै अपरेसन गर्नुपर्ने भयो। ठ्याक्कै हामी 7 बजीतिर आएको थियौँ, यस्तो 9:30 बजीतिर लगभग 2 घन्टामै अपरेसन भइसक्यो, भएको थियो कि एकदम इमर्जेन्सी भयो। त्यही भएर मैले केही भिडियो सुट पनि गर्न पाइनँ, केही पनि गर्न पाइनँ, दौडा दौड यताको उता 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 भयो। त्यही भएर मैले चाहिँ हिजो केही सुट गर्न पाएन। अनि त्यही भएर चाहिँ अपरेसन गर्नुपर्ने भएको थियो हिजो। र अहिले चाहिँ जे होस् अब भाउजू पनि ठिकै हुनुहुन्छ। फुच्चे त त्यो कडाइ छ, त्यो त हग्या हग्या मात्रै गर्छ, दुईचोटि भइसक्यो। र अहिले अब यस्तै बसी बसा भइरहेछ, भोक पनि लाग्छ छैन, एक्लै छु, अब के गर्ने र, यस्तै छ।
म चाहिँ अहिले भित्र भाउजूतिर जान्छु भने अहिले सायद जानिदिन्छन् होला। अब अलि धेरै टाइम भइसक्यो कि म बाहिर आएको। भित्र गएर सोध्छु जानिन्छन् कि जानिदियो भने आधा घन्टा जति बसेर त्यसपछि म चाहिँ खाना खान आउँछु। म न खाना खाउँ भनेर ट्याक्कै आउन लाग्थेँ, म ठ्याक्कै हगा लाग्यो, म पहिला हगेर आउँछु त्यसपछि खान्छु। अब दिमाग खराब ठ्याक्क अहिले लाग्दै फेरि झ्याउँछ कि पछि। म चाहिँ पहिला जान्छु टोइलेट, त्यसपछि आएर खान्छु। अब यो अस्पतालमा भिड कति धेरै छ कि, बाप रे बाप, लास्टै भिड छ यतातिर, बाप रे। म चाहिँ अब खाना खान आइसकेँ न, मान्छे त लास्टै धेरै आउँछन् कि यतातिर खाना खानको लागि। यहाँबाट चाहिँ यस्तो टोकन, त्यो अनि सेतो टोकन चाहिँ के को लागि हो?
पानीको लागि।
पानीको लागि। अब यो टोकन लिएर मैले कहाँ जानु पऱ्यो?
पर।
उतातिर नि। खाना लिने ठाउँ लेखेछ, खाऊ मनभरि नछोडौँ कर्णभरि रे, के त्यो भनेको मैले बुझेन। अब चाहिँ त्यहाँबाट खाना लिनुपर्ने हुन्छ। मैले थालमा थाल कता यहाँ छ, मैले चाहिँ यहाँबाट अब प्लेट ल्याइसकेँ। टोकन चाहिँ मैले यहाँ राखिदिएँ कि एउटा हातमा मोबाइल छ, एउटा हातमा थाल छ, त्यही भएर मैले टोकन यहाँ राखेँ, जो अगाडि देखाउनु पर्ने हुन्छ। मलाई चाहिँ थोरै थोरै दिनु होला, भात पनि थोरै, रोटी पनि एउटा दिनु होला पहिला, म चेक गरेर त्यसपछि बरु अर्डर गर्छु। अलिकति हाल्नु अब एउटा मात्रै रोटी दिनु होला, एउटा रोटी, यति भात। अब यहाँ के के मिल्छ, दाल सब्जी, अरू पनि धेरै चिज छ। भिडियो बनाउनु पाउँछ नि? भयो भयो। त्यो के को तरकारी बनाउनु भयो? फर्सीको? ए हजुर। अरे बापरे, धेरै ज्याला भइहाल्यो थाल। यहाँ चाहिँ चटनी, यहाँ फेरि सलाद, यहाँ सलाद दिनुभयो। अब चाहिँ बस्ने ठाउँ कतातिर खोज्यो, यहीँ बस्नु पऱ्यो। धेरै हात कस्तो झर्ला तपाईँको। मान्छे चाहिँ बहुत धेरै छन् कि, मिठो बनाउँछन् क्या जस्तो लाग्यो मलाई त। यहाँको चटनी चाहिँ मलाई ठिक ठिकै लाग्यो, सब्जी पनि ठिक ठिकै छ, दालमा त हल्का नुन कम लाग्यो क्या, तर सबैको कम्बिनेसन गऱ्यो भने चाहिँ सायद राम्रो बन्छ होला। खाना यस्तो दामी बनाउनु भने पुरा थाल सफा गरिदिएको मैले खाना दुईचोटि मागेको थिएँ पनि त। हात धुने ठाउँ पनि दामी छ जे होस्। मैले चाहिँ खाना खाएँ, जे होस् यहाँको खाना चाहिँ एकदम दामी थियो होइन, सही मजाको, पेट पुरा भरियो होइन। अब भित्रका दुईवटा बच्चा बच्चीको हालखबर क्या छ त्यो बुझ्न पनि मैले। अब दुईवटा चल्ला छन् भित्र, के गरिरहेको छन् तिनीहरूले। अब त भित्र जानिदिन्छ होला कि, अघि जानिदिरहेको छैन, अब चाहिँ जानिदिन्छ होला। म चाहिँ अहिले भित्रको काम सकाएर के कोलगेट ब्रस लिन जान लाग्छ होइन। मैले दुई दिन भयो कि 3 दिन जति भएन मैले यो ब्रस नगरेको। र यदि मैले आजै ब्रस गरेन भने नि मेरो दाँत फेरि सुनको बन्छ कि, म जुन सुनको दाँत म आफ्नो बनाउन चाहन्न। त्यसैले खोइ यतातिर केही छैन, किराना पसल छैन न, नास्ता पसल मात्र छ नि यो साइडतिर। यो साइड त अस्पताल भइगयो। मलाई थाहै छैन कता पाइन्छ फेरि। अब यार मैले खोज्नुपर्छ के, दिमाग खराब। मैले चाहिँ बहुत खोज्दा खोज्दा यहाँ किराना पसल भेटेँ होइन, यहाँ चाहिँ पाउँछ होला कि सायद। सुन्नु आन्टी, टुथब्रस छ तपाईँकोमा? सफ्टवाला के ब्रस के? सफ्टवाला दिनु न। अनि सबभन्दा सानोवाला टुथपेस्ट दिनु, अनि ब्रस चाहिँ एकदम सफ्टवाला दिनु होला एकदम। अब हेर यहाँ पाउँछ कि पाउँदैन हाम्रो आन्टीकोमा। मैले चाहिँ यहाँबाट लगिसकेको होइन, यो दुइटाको मिलाएर 45 रुपियाँ क्या। अब घरमा छ तर के गर्ने, घरमा भएको काम भएन यतातिर, त्यही भएर किन्नुपर्ने भयो मैले। अब चाहिँ म गएर ब्रस गर्छु कि होइन। बापरे, मेरो यस्तो मुख कस्तो अर्को अर्को भइसकेको थियो क्या हाम्रो। अनि हाम्रो भाउजूले चाहिँ खाना आज खानुहुन्न, आज साँझबाट चाहिँ तातो पानी या त चिया बिस्कुट, सायद चिया बिस्कुटसम्म खाना पाउनुहुन्छ होला आज। अनि भोलिबाट त्यो के भन्छन्, त्यो जाउलो साउलो के भन्छन् त्यो खानुहुन्छ होला सायद। र पर्सि चाहिँ डिस्चार्ज हुनपर्छ हामीले, किनकि न त धेरै दिनसम्म सकिन्न हौ एक्लै एक्लै, लास्ट गाह्रो छ नि। ब्रस गर्ने ठाउँ कता छ, म कहाँ जाउँ म खोज्न फेरि। यहाँ चाहिँ एउटा भेट्यो, पानी आउँछ कि नि? पानी आउनु यार। सुन्नु न दाजु, उता गएर के ब्रस गर्न पाउँछु कि नै? पाइँदैन? कता? त्यो पानी आइरहेछ नि बाहिर। खोइ मैले चेक गरेँ, पानी आइरहेको थिएन। हाम्रो दाजु बाहिर देखाउनु भयो क्या, त्यहाँ मैले चेक गरेँ त्यो पानी आइरहेको थिएन। फेरि एकचोटि चेक गरौँ के त त्यो कता घुमाउनु पर्ने होइन, मैले क्या त रङ घुमाएको थिएँ कि। एकचोटि यता, अहिले पनि आएन। एकचोटि यता आउँदैन पनि। यतातिर चाहिँ पाउँदो रहेछ कि, यसमा चाहिँ कोलगेट ब्रस गर्न पाइन्छ। अब चाहिँ म ब्रस गर्छु। अघि एउटा अङ्कल कस्तो चिप्लिनु भएको है त्यतातिर, त्यही भएर अलिक केयरफुली भएर हिँड्ने, यसमा चाहिँ हिँड्नुपर्ने हुन्छ। मैले चाहिँ घरमा महँगो पर्छ, दाँत घिस्न बानी पर्छ, सस्तो पर्छ, मजा आइरहेको छैन घिस्न, कस्तो अर्कै भइरहेको छ कि दाँतमा। यो धारा चाहिँ चालु गरेर हिँड्यो भने त्यहाँको पानी सिधै यसमा जान्छ, यहाँबाट सिधा पेन्टमा जान्छ क्या। मलाई कता भित्र पनि देखाएको जस्तो लाग्छ कि, भित्र पनि गएर आउँछ एकचोटि। अब यो सायद खानेपानीको पानी हो कि सायद, यस्तो फोहोरबाट गएर, तर भित्रको पानी चाहिँ फोहोर हुनु होला सायद होइन, पाइप फोहोर ठाउँबाट गयो भने। ब्रस गर्ने मुख दिने ठाउँ चाहिँ यहाँ रहेछ कि, अघि देखेँ त कसै दिमागमा आएन कि अघि नै चाहिँ। यहाँ दुईवटा चल्लाहरू चाहिँ यहाँ छन् कि, ओइ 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 ओइ, के रिस आएको यो मान्छे हेर न, यो मान्छे रिस आएको कि मैले यस्तो सिधा गराइदिएँ, रिस आएको। ओइ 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 ओइ, के भयो? अहिले चाहिँ 3 बज्न लाग्यो होइन। म त यस्तो मस्त सुतेको थिएँ कि म त कहाँ छु कहाँ छु जस्तो भएको थियो दिनमा सुतेर नि, सुतेको थिएँ नि त्यही भएर। र डक्टरले एकैचोटि गर्न 23 नम्बरको मान्छे कहाँ हुनुहुन्छ भनेको म त यस्तरी उठिदिएको होइन। र अनि डक्टरले चाहिँ मलाई कालो चिया भनेको थियो नि, मैले बिर्सेँ सायद कालो चिया हो क्या हो, कालो चिया लिएर जान्छु। अनि कालो चिया भाउजूलाई चाहिँ दिन मिल्छ र आजबाट। सो पहिला कालो चिया आजबाट दिन्छ, अनि भोलिबाट चाहिँ कस्तो चिया दिन्छ नि अब भोलिबाट थाहा भएन। अहिले चाहिँ कालो चिया खोज्न छु, कालो चिया कहाँ छ? ओ यहाँ लागेको हुन्थ्यो स्टोर छैन क्या। अब उतैतिर जानुपर्छ क्या, उतातिरबाट हामीले जहाँ दिउँसो नास्ता खाथ्यौँ अगाडि त्यहीँ गएर लिनुपर्ने हुन्छ होला। मैले फेरि यहाँ सोधिहालौँ, यहाँ पाउँछ जस्तो लाग्यो। सुन्नु न दाजु, यहाँ कालो चिया पाउँछ नि? कालो चिया पाउँछ यहाँ? एक गिलास दुई गिलास कालो चिया बनाउनु न, पार्सल लिने मैले। कति पर्छ नि
कति रुपियाँ पर्छ कालो चिया?
हजुर दुई गिलास।
एउटाको 15 रुपियाँ, एक गिलासको 15।
ए ल ल हुन्छ, बनिसकेको थियो कि बनाउनु पर्ने फेरि तपाईँले? अहिले बनिसकेको थियो कि अलरेडी बनाउनु पर्छ कि तपाईँले? अहिले बनाउने हो? ल ल बनाइदिनु ल। मैले थर्मस पनि लिन जानुपर्ने थियो, पहिला भाउजूलाई चिया दिएर त्यसपछि आउनु पर्ने त थर्मस लिन। म त बिर्सेको क्या थर्मस लिनुपर्ने भन्ने। हो अघि नै भाउजूले भन्नुभयो त कता अगाडितिर जानुपर्छ र थर्मस लिनलाई, अलि अगाडितिर गएर अलिक सस्तोमा पाइन्छ भन्नुभयो थियो। अगाडितिर जान्छु म चाहिँ थर्मस लिनलाई। पहिला यहाँबाट चिया लगेर जान्छु। अझ म गएको चिया लिएर न भाउजूले लगभग के 24 घन्टापछि के खान लाग्नुभएको छ। यहाँ अलिकति हेर्नु भयो, हेरेर जानुपर्छ ट्राफिक होइन। यो अगाडिको भेरी अस्पताल, यहाँ अझ मेरो बसाइ 3 दिन हुनेवाला छ, दिमाग खराब यहाँ। हो अघि नै सुतेको त कस्तो भइदिरहेको थियो मलाई के, बापरे बाप, म त कहाँ छु कहाँ छु भने जस्तो भएर देखिन्छ कि। म त्यस्तरी उठ्यो नि, तर उठ्न चाहिँ उठ्यो। हाम्रो भाउजू बस्ने भने ट्याक्क बिचमा छ क्या, यताबाट जाऊँ कि यताबाट जाऊँ भन्नुहुन्छ, कताबाट जाऊँ अब या, यताबाट जानु पऱ्यो क्या हो, ए एउटै यताबाट जानु पऱ्यो, ठ्याक्कै बिचमा आइसक्यो जाँदा पनि। यताबाट जान्छु, यताको चाहिँ नयाँ बिल्डिङ हो, त्यहाँ चाहिँ मैले आज चाहिँ गएको छैन नि, बिहान गएको थिएँ एकचोटि, त्यहाँबाट चाहिँ म गएको छैन अब चाहिँ।
त केही ल्याउनु पर्ने त पाउरोटी केही ल्याउनु पर्ने त।
किन? म चाहिँ बाहिरतिर आएको छु क्या थर्मस लिनुको लागि होइन। अब हेरौँ आधा लिटरको हुन्छ 1 लिटरको हुन्छ होइन, थर्मस चाहिने भयो कि मलाई पनि कस्तो सर्दी लाग्छ क्या चिसो पानी खाएर, अनि भाउजूलाई पनि चाहिने होइन। हामीले चाहिँ घरबाट ल्याउन बिर्स्यौँ। यहाँ चाहिँ थर्मस छैन, अहिले अगाडिबाट किन्छु कि यहाँ लास्टै महँगो पनि थिएन अगाडि होइन, अलि अगाडि गएर किन्छु म चाहिँ। म चाहिँ धेरै टाढो जानुपर्ने कि ठ्याक्कै नेपाल टेलिकमको साइडमा रहेछ कि स्टोर भन्ने होइन, यहाँ चाहिँ पाउँछ। मैले यहाँबाट देख्छ क्या गएर सोध्छु कति पर्छ के पर्छ। सुन्नु न दाजु, मलाई थर्मस चाहिएको थियो कि तपाईँहरू पनि थर्मस आउनुभयो। थर्मस चाहिँ कसरी पर्छ नि दाजु? थर्मस चाहिँ कसरी पर्छ
हेरी हेरी छ, 550, 650।
लिटरलाई, 1 लिटरलाई?
लिटरलाई।
अनि त्यसको अनि क्यापेसिटी 1 लिटर, अनि कति घन्टासम्म पानी तातो रहन्छ?
12 घन्टासम्म।
12 घन्टासम्म। देखाउनु मलाई 4-5 वटा यसो। यहाँ त्यस्तो अलग अलग क्याटेगोरी पनि मिल्दो रहेछ क्या थर्मसहरू पनि, आधाको, एकको, अनि यो पनि आधाको पनि यस्तो डिजाइन पनि मिल्छ र प्लेनमा मिल्छ, काँचको पनि मिल्ने रहेछ। काँचको त अघि देखाउनु पर्छ दाजुले होइन। अब काँचको लिँदाखेरि चाहिँ अलिकति रिस्क हुन्छ कि यस्तो बच्चा चाहिँ भएको घरले चाहिँ लिनुहुन्न। अब जस्तै अलि सम्हालेर राख्न सक्ने मान्छेलाई काँचको बेस्ट हुन्छ। फेरि काँचको मैले सुनेको थिएँ दाजु होइन, 24 घन्टा या लगभग 30 घन्टासम्म पनि पानी तातो हुन्छ क्या।
त्यसको त पानी तातो हुन्छ, त्यो जोगाउनु पर्छ त्यही।
त्यो अलिक बचाउन सक्नु पर्यो, तर पानी चाहिँ फेरि खतरा तातो रहिरहन्छ कि त्यसमा चाहिँ। अब यो चारवटा चाहिँ मेरो अगाडि अप्सन, यो चारवटा मध्ये म एउटा चाहिँ चुज गर्नुपर्ने छ मैले चाहिँ अब।
देखो भाइ, तपाईँको लागि 700 परिहाल्छ फर बिङ अ ब्लगर।
हजुर
अनि यो तपाईँको लागि 525 परिहाल्छ।
हजुर,
अनि यो तपाईँको लागि चाहिँ परिहाल्छ 850।
तर मलाई दामी लाग्यो, तर कस्तो कि अहिले मैले भाउजूको लागि लिनुपर्ने छ
यो हट एन्ड कोल्ड राख्छ बोथ मिल्छ।
यो नि। ए त्यही त, मैले यही लिनुपर्छ होला, किनकि भाउजूले पनि खानुपर्ने छ पानी, मैले पनि खानुपर्ने छ, तर घर लिएर अरू पनि खान सक्छ नि, त्यही भएर म चाहिँ यो 1 लिटरको लिन्छु। अब दाजुले पनि हल्का डिस्काउन्ट गरिदिनुपर्छ मलाई। मैले चाहिँ अब यहाँबाट लगिसकेँ, यहाँबाट चाहिँ म सिधा अर्को ठाउँमा जान्छु कि। मैले चाहिँ गएन कि यता त खोज्न अर्को ठाउँ, किनकि यहीँ भेटिहाल्यो नि। अब दाजुले प्रायः पनि सही लगाउनुपर्छ लाग्छ मलाई चाहिँ, 700मा दिनु मलाई चाहिँ। अब चाहिँ म यहाँबाट गएकोमा चाहिँ पहिला तातो पानीले पखालेर त्यसपछि फेरि अनि तातो पानी हाल्ने, मन तातो पानीले पखालेर तातो पानी हाल्ने रहेछ। म चाहिँ अब यसमा तातो पानी लिन जानु लागेको होइन, तातो पानी लिन जानु पनि धेरै टाढा जानु पर्दैन कि, ठ्याक्कै नयाँ भवन बनेको छ यो, यसको राइट साइडमा छ कि। मैले चाहिँ अघि बिहानतिर देखाएको थिएँ मैले चाहिँ। बाहिरतिर लास्टै महँगो पनि छैन, यहाँ सस्तो पाइन्छ। तपाईँहरू देखाउँछु, यो ठ्याक्कै यहाँनिर लेखिदिएको छ कि यहाँनिर गरम पानी पाइने सबै 10 रुपियाँको 1 लिटर पाइन्छ अरे। अब यो गएर आन्टीलाई भन्छु, सुन्नु न आन्टी, यसमा गरम पानी भरिदिनु होला, भर्खर नयाँ किनेको हो, पहिला अलिकति गरम तातो मन तातो पानी हालेर पखालेर अनि मात्रै हाल्नुलाई। मैले जब त्यहाँबाट तातो पानी लिएर गइसकेँ नि, मैले आधा भनेको थिएँ कि, अब उहाँले 1 लिटर हालिदिनु ठिकै छ न। अनि हाम्रो भाउजूले चाहिँ के खानु पाइन्न, तातो पानी र चिया भए के खानु पाइन्न, मैले चाहिँ अब खाना खानु पाइन्छ।
र कस्तो भन्दाखेरि पनि भाउजू जहाँ हुनुहुन्छ नि त्यहाँ चाहिँ भिडियो बनाउनु पाइँदैन क्या, त्यही भएर मैले असम्म भिडियो बनाएको थिएँ त्यहाँ। अलिअलि कुनै कुनै सानो क्लिप होला होइन, तर त्यस्तो ठुलो भिडियो बनाएको थिएन मैले त्यहाँ। अब सुटिङ गर्न पाइँदैन, फोटो त बल्ल बल्ल खिचिन्छ होइन, त्यही भएर त्यहाँ चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यहाँबाट अर्को रुममा सर्छ क्या, अर्को रुममा सरिसकेपछि चाहिँ त्यहाँ चाहिँ पाइन्छ होला सायद, त्यहाँ पाइयो भने त्यहाँ चाहिँ म राम्रोसँग बनाउँछु। त्यहाँ चाहिँ पाइन्न भन्नुभएको छ र मैले बनाएको छुइनँ। आज चाहिँ सिफ्टिङ हुन्न भन्दै थियो, त्यही पनि सिफ्टिङ गर्नु लाग्यो किन भएन, त्यहाँ चाहिँ अपरेसन गर्ने मान्छेहरू आएर, त्यही भएर। यो डल्लोले मसँग छ, मसँग छौ तिमी होइन, कस्तो हेरेछ, कहाँ हेरेछ यसले, कता हेरेको। अब चाहिँ हामीहरू जाँदैछ यहाँबाट अर्को ठाउँमा, अर्को कोठामा चाहिँ जान लाग्छौँ। आज नजाने भन्नु लाग्नु थियो कि, तर अपरेसन गर्ने मान्छे आएको, अपरेसन भएको मान्छे, त्यही भएर। त्यही त ठिकै छ, हामी त्यहाँ गएर बस्छौँ। अब हाम्रो भाउजूलाई व्हिल चेयरमा हामी चाहिँ यतातिर सिफ्ट भइसक्यो नि यहाँ, तर एरिया लास्टै खतम रहेछ क्या, उताको सही होइन, यताको त लास्टै खतम छ, फोहोर पनि छैन, एसी पनि चलाउन नदिएसम्म। एरिया यस्तो छ कि भत्ता पुरा त फोहोरै फोहोर, कुना काप्चामा पनि यहाँ कोक्रोच घुमिरहेको छ नि यसमा। एरिया त लास्टै फोहोर छ तर यो एसी चलाउन नि क्या अहिलेसम्म, अब कतिलाई चलाउनु न, साँझ परिसक्यो अरे। यो चाहिँ बिरामी होला। ओए डल्लु कहाँ छ यो? ए युनिक, ए युनिक नाम यहीकै हो।
मैले कहाँ पाएँ यहाँ यहीकै राख्ने, कहाँ पाएँ यहाँको यहीको राख्नु भयो भने नराख्न हुन्छ।
के त्यसै रे, मैले त्यत्तिकै राखेँ त्यसै।
युनिस एक दिन भाइको नाम युनिक राख्ने हो, युनिस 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 राख्ने हो, युनिक।
अँ युनिस पनि राम्रो छ त। हाम्रो ठ्याक्कै बेडमा यो छ होइन स्विच बोर्ड, तर यो स्विच बोर्ड कामै गर्दैन, बिना कामको छ, फेरि चार्ज लाउनु कहाँ होला। कोक्रोचको हालत यस्तो छ एरिया है, यहाँ कोक्रोच घुमिरहेको थियो, तलतिर पनि घुमिरहेको थियो, गएको अहिले यस्तो फोहोर छ साइडमा पनि। अहिले चाहिँ म जाँदैछु नि बाहिर खाना खानुको लागि, अनि हाम्रो भाउजूको लागि पनि यो के अरे दालको झोल अनि ज्वानोको झोल भन्ने खान मिल्छ अरे होइन। अनि सबभन्दा ठुलो के हो भन्दाखेरि पनि मैले आज ब्ल्याङ्केट किन्नुपर्ने भयो क्या। अब त्यही हिजो हेरेर त 350 रुपियाँमा एउटा होइन, त्यो सायद किन्नुपर्ने हुन्छ होला। एसी छ कि होइन, दुइटा उता गएर उताको रुममा सिफ्ट गरिदिएको छ, त्यो एसी लगाएको छ दुईवटा, तर चालु हुन्न अरे क्या, त्यहाँबाट पानी लिकेज हुन्छ अरे के हुन्छ अरे होइन। त्यो चाहिँ फोहोर पनि लास्टै छ कि, त्यहाँ कोक्रोचहरू छन्। अब त्यो पनि अब 2 दिन जति कटाउनु पऱ्यो, लास्टै बिना कामको छ त्यो कोठा त। त्यही भएर मैले एउटा ब्ल्याङ्केट किन्नुपर्ने भयो कि। अब सबभन्दा पहिला चाहिँ म खाना खान्छु अनि भाउजूलाई खाना लिन्छु, त्यसपछि किन्छु। म चाहिँ अहिले पनि यतातिर आइसकेको, यहाँ बिहान बिहान पनि आएको थिएँ म चिया लिन, त्यहीँ आइसकेँ म फेरि खाना खानुको लागि। कस्तो बनाउँदैछन् खाना, यसो खाइदिनु पऱ्यो यतातिर। सुन्नु नि दाजु, यो के अरे सुत्केरीको लागि के खाना पार्सल गरेर लिनु पाइन्छ नि यहाँ? के त्यो ज्वानोको झोल दाल भन्ने के के पाउँछ नि यहाँ चाहिँ सबै पाउँछ होइन। अब म चाहिँ मेरो खाना खान्छु, अर्डर गर्छु म चाहिँ। यो चाहिँ खाना हो न 150 रुपियाँको चाहिँ यति आउँछ, अनि अरू थप्नु पनि पाइन्छ भन्नुभएको छ। हेर्दाखेरि लुक्स त दामी छ, अब टेस्ट हेरौँ टेस्टमा कस्तो छ के छ। तरकारी पनि मिठो छ, साग त मिठो हुने भयो, खाना त मिठो छ र अरू थप्न सक्छु सक्दैन, यतितिर भात छ अहिले। म चाहिँ पनि खानुपर्ने खाना खाएन नि यो भाउजूको लागि चाहिँ। यो के दालको यो के हो र यो के को मलाई थाहा भएन, के ज्वानोको झोल के को झोल हो यो। यो चाहिँ लिन्छु पैसा दिएर, जोस खाना चाहिँ मलाई मिठो लागेको, अलिक प्राइस अलिक महँगो छ तर खाना चाहिँ दामी छ। मैले चाहिँ खाना खाएर ब्ल्याङ्केट लिनु भनेको थिएँ, तर यस्तरी लिनु परिरहेको छ, यसको ढकाउनु छैन होइन गिलासको, यो गिरिजाने हो कि, त्यही भएर यस्तरी सामानले लिनु परिरहेको छ। त्यसरी म चाहिँ यो दिएर भाउजूलाई दिएर भाउजू खाँदै गर्नुहुन्छ अनि म चाहिँ किन्न आउँछु। अब सुन्नु नि दाजु, मलाई नि ब्ल्याङ्केट चाहिएको थियो क्या, देखाउनु न। हिजो पनि देखेर गएको थिएँ मेरो दाजु, र आज पनि देख्न आएको छु, हेरौँ किन्छु होला, आज त किन्छु होला म। खै कताको के? ए यहाँ चाहिँ यस्तरी राख्नुभएको छ, बाप रे बाप, शीतले चिसो लाग्यो क्या, छिटो छिटो लिनुपर्छ, चिसो लाग्यो। अब यो प्याक गरेको छैन भित्रतिर प्याक गर्नुभएको छैन न, स्टकमा राख्नुभयो हुन्छ नि, यसरी देखाउनुको लागि स्टकको लागि अलग अलग। र यो चाहिँ हेर्छु म कस्तो छ के छ, प्राइस कति हुन्छ के पर्छ, त्यसपछि म फेरि सुट गर्छु। ओके गाइज, मैले चाहिँ अब यो किनेर ल्याएन, अब म यो बिस्तार लगाएर सुत्छु अनि भिडियो अलिअलि एडिट पनि गर्नुपर्छ क्या, किनकि न त फेरि एकैचोटि एडिट गर्न सकिन्न कि, आधा एडिट गर्छु, आधा एडिट चाहिँ म भोलि बिहान गर्छु। भेट्नेछु भोलिको अर्को नयाँ ब्लगमा, बाई। हाम्रो भुम्टो होइन, भर्खर यससँग एउटा भिडियो बनेको, यससँग भिडियो बनाएको थिएन, मेरो खुट्टा पनि थिएन, भिडियो पनि थिएन। यतातिर चाहिँ पाइन्छ भिडियो बनाउनु, फोटो खिच्दैन, त्यता चाहिँ पाइँदैन नि, त्यही भएर हो। यो भुम्टो रे यो, अब चाहिँ यसको दुध खानु पालो भयो।